इतना शोर मचा के कौन आता है?
कौन मैं? यस यस। हेर न अम्बो। सो ल त गाइस फटाफट लागौँ, 3:30 भइसकेको छ यार। 3 बजी बोलाएको थियो भाइले। ग्लोबल मोटर होइन? ला अरे निस्कन हुँदैन, होइन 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 होइन। अम्बो खतरा आगो लाग्यो यहाँ त यार। यहाँ हालिदिनु। हामी त कहाँ उहाँ पहुँच्यो त पुरानो सोरुममा यार।
यस दादा,
अय्या
ये वाला मफलर है ना?
सो ल त यहाँ केटा सबै अरे यहाँ ऊ डिलर, म त कन्फ्युज भइदिएँ नि, उता पुगेँ नि। यस यस मेरो भाइ, कोही गाडी रेडी छ?
इतना शोर मचा के कौन आता है?
कौन मैं? यस यस। कहिले अघि आएको होला है? अघिको नि।
भर्खर एकछिन अगाडि आएको हामी पनि।
ए लगाइदियो, के लगाइदियो? ए खोल त खोल त। ओएस मोटो भ्लग। आमा बबाल बबाल अगाडिको। ए सो ल त गाइस फिलहाल अहिले आइपुगेको छौँ यहाँको यामा ग्लोबल। पहिला चाहिँ त्यहाँ थियो कि, हामी चाहिँ कन्फ्युज भएँ। सो फिलहाल अहिले यो जुन चाहिँ यामा ग्लोबल जुन चाहिँ छ, यामा रेसिङ ग्लोबल मोटर्स, त्यो चाहिँ अहिले यो मेन त्यही रोडै हो, बट अपोजिट साइडमा नियर बाई यामा यो रोयल एनफिल्डको छेउमा छ। सो पहिलाको भन्दा निकै नै लाइक फुल बिल्डिङ नै यामाले लिएको रहेछ क्या, अप्परदेखि लोवर सबै। अनि यहाँको अहिले लेटेस्ट टप मोडल भनेको चाहिँ त्यही हो R3 नै छ अहिले फिलहालमा चाहिँ। सो पहिलाको R3 चाहिँ यस्तो छ, जुन चाहिँ हाम्रो न्यापी विवेकले पहिला चलाइरहेको गाडी चाहिँ, यसको जति सक्दो यसको फ्रन्ट लुक्सहरू चाहिँ एकदम बबाल हुन्छ, सुपर बाइक छ भने मजा आउँछ। र अहिलेको जति जुन चाहिँ मोडल छ त्यो चाहिँ एकदम सिल र ट्याङ्कीहरू सबै अपग्रेड भएको रहेछ। र यसको सबभन्दा बेस्ट पार्ट चाहिँ मलाई यसको ह्यान्डल बार, ह्यान्डल बार पनि दामी हो। अब भित्रबाट तपाईँलाई देखाउँछु यहाँ के छ, भाइहरूको सबै रेडी भइरहेछ। सो यहाँ अलमोस्ट केटा सबजना आइसकेको छ। सो बाइक हुँदैछ रेडी यहाँ हो। ए हिरो हिरो हिरो। सो भाइ पछि पछि घुमो त पछि। सो यो चाहिँ हाम्रो के भन्छ, के पो थियो हाम्रो होइन हौ एङ्गल दिएको त उसको एउटा कम्पनीको नाम छ नि त। सो यहाँ चाहिँ हाम्रो यामाको हिजो राति अर्डर दिएको, आज पनि रेडी गरिदियो क्या। ओएस मोटर ब्लग्स भएको चाहिँ होइन, त्यो फ्रन्टको चाहिँ डरलाग्दो एग्रेसिभ आयो, यसको लुक्स आइरहेको छ। सो यहाँ हुँदैछ रेडी मेरो त्यहाँ अब लुक्स आइरहेको छ। हल्का यिनीहरूको रिल सुट हुँदैछ पहिला, हल्का यहाँ अब रिल सुट हुँदैछ।
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1।
सो ल यहाँ बाइकको डेलिभरी भइसकेको छ। सो अब हल्का फुल्का यहाँनिर सिनेमेटिक सर्टहरू के के गर्छ होला। सो अब म टक्कै भाइलाई भेटेर हात साथ मिलाएर म पनि निस्किहाल्छु, किनकि मलाई नेपाल जानुपर्ने छ। सो उहाँको साथीहरू त्यो पुरा छ केटाहरू चाहिँ। सो ल त गाइस अब यो सबै यहाँ डेलिभरी कम्प्लिट भइसकेको छ। भाइले केकहरू पनि काटिसकेको छ हाम्रो सुमिरन भाइलाई। यो अब भिडियोको माध्यममा उहाँलाई फेरि पनि कङ्ग्रेचुलेसन छ। र हाम्रो सिलगढीको फर्स्ट R3 2025को मोडल, एक्चुली यो 2024को मोडल हो, बट अब 2025मा डेलिभरी लिइरहेछ। सो यो चाहिँ सिलगढीको फर्स्ट R3 रहेछ क्या। सो चल भाइ मैं निकलता वहाँ, संडे भेट्नुपर्छ।
ओके दादा, bye, thanks for coming, thank you so much दादा।
और Siliguri का ये पहला R3 ना हम लोग का।
हाँ, फर्स्ट R3 officially first R3 है।
सो अब तो भाई पूरा ताबड़तोड़ कॉर्निंग मारेगा। और बहुत खुश है क्योंकि भाई ना लाइक ये दूसरा साल ले रहा है ना, एक और पहला केटीएम था ना, केटीएम।
हाँ, केटीएम था 250, पहला साल 2023 में लिया था।
सो म यो भाइसँग किन हिन्दी बोलाएको भने चाहिँ उसको चाहिँ हिन्दी च्यानल छ यहाँ नेपाली।
अब दादा मेरो आसाम राइड छिट्टै हुन्छ है, आसाम ट्र्याकमा दुई भाइ एकदम बवाल मचाउनुपर्छ हो।
त्यो चाहिँ एकदम पर्सनल। सो अब सन्डे राइडमा भेट्नु पर्ने त, तपाईँलाई देखाउनुपर्छ त्यहाँको। सो ल त लु म लागेँ त है। सो अब चाहिँ म लाग्छु नेपालतिर जाने काम छ मेरो। सो मेरो हेलमेट यहाँ छ, लेट्स जान्छु म ल, नेपाल लाग्नु छ कि मेरो, त्यही भएर ल तिमीलाई आरामले आउनु। तिमी यताबाट जान्छ होला है, घर यताबाट जान्छ होला है, यता जाने? ए ल हुन्छ ल। अब त कहाँ उता रङटङ घर जाने, सिधा घर जाने, सिधा घर जाने अब। ए सन्डे मिल्ता पुरा झुन्डी झुन्डी छ। म आइपुगेँ नेपाल, जो चाहिँ चाराली, अनि यहाँ सबै यहाँ भान्सा सबै बनाइसकेको चाहिँ फटाफट भित्र पसेको, किनभने आज मन्डे हो क्या। मन्डेमा चाहिँ बिर्तामोड बजार डल्लै बन्द हुन्छ। अनि फेरि मेरो भाइलाई, दिपेश भाइलाई मैले फोन सोन गरेर चाहिँ म आउँदैछु भाइ, दोकान खुला राख्नु भनेर भनिरहेको छु, किनभने मन्डेको दिनमा चाहिँ सबैलाई हुन्छ नि एउटा विकेन्डमा छुट्टी हुन्छ क्या त्यो बजार चाहिँ बिर्तामोड। अनि त्यही भएर भाइलाई मैले फोन गरेर म आउँदैछु भनिरहेको छु। So the right now the time is 6, झनेको नेपालको 6, अहिले सायद कति इन्डियामा चाहिँ 5:45 हुँदै होला, किनभने 15 मिनट फास्ट छ क्या नेपाल चाहिँ। तर अब यही कुरो जाडो महिना भएको अहिले एकदम अन्धकार भइसकेको हुन्थ्यो। सो अहिले अब समर महिना सुरु हुँदैछ, त्यसले गर्दा अलिक भए पनि उज्यालो छ क्या यहाँ चाहिँ। फटाफट अब भाइकोमा भेट्ने। आज लाइक नेपाल आउने मेरो काम चाहिँ खास अब कामको बेला चाहिँ म यस्तो बाइकहरू लिएर आउनु मन लाग्दैन होइन, तर मैले अस्तिदेखि विचार मेरो दिपेश भाइले चाहिँ म बाइक लिएर आउँछु, उहाँले पनि पुरा हेर्नु मन गरेको थियो नि हाम्रो भाइले चाहिँ। अब दिपेश भाइ को हो भन्दाखेरि चाहिँ मेरो चाहिँ बेस्ट भाइ हो, किनभने उहाँले चाहिँ मलाई निकै हेल्प र सपोर्ट पनि गर्छ, नयाँ नयाँ आइटम्सहरू के आएको छ के आएको छैन भन्ने सबै लाइक अपडेटहरू सबै उहाँले दिइराख्नुहुन्छ। सो अब काठमाडौँबाट कति मालहरू हिँड्छ क्या, उसले भाइले चाहिँ ठ्याक्कै यति यति सामान आएको छ, यो आर्टिकल नम्बर सबै उसले हिसाब किताबहरू सबै ठ्याकठिक गरेर राखिदिइराखेको हुन्छ। स्टक कति सक्नु आँटेको छ, मेरो एउटा हुन्छ नि सिओ जस्तो काम गर्छ क्या उसले चाहिँ, कति स्टक छ हाम्रोमा कति रहेको छ सबै डिटेल्स दिन्छ। त्यसले गर्दा चाहिँ म भाइलाई पुरा माया गर्छ। त मेन आज नेपाल आउने कारणै उहाँलाई यो बाइक देखाउन आएको क्या म चाहिँ। हुन त म कामको बेलामा यस्तो बाइक लिएर आउनु मन लाग्दैन, अब यस्तो घुम्दै आएको भनेको त अर्कै कुरा हो, तर अब कामको बेलामा चाहिँ म चाहिँ एकदमै लङ एकदम स्कुटीमा हाफ प्यान्ट साफ प्यान्ट लगाएर ल्याङफ्याङ भएर हिँडिदिन्छु क्या कामको टाइममा चाहिँ। सो तर अब यहाँ बाइकको डेलिभरी लिएँ, मैले यसो सोचेँ कि अब बाइकको डेलिभरी लिएर अब कहाँ चाहिँ के अब दोकानै जानुपर्ने थियो, तर मेरो सामान पनि लिनुपर्ने थियो। फेरि अब बाइकको डेलिभरी लिएर फेरि घर जानु, फेरि रेडी सेडी हुनु टाइम लाग्छ भनेर चाहिँ मैले सिधा अब बाइकको डेलिभरी लिने बित्तिकै नेपाल आइदिएको चाहिँ मा दुर्गे। सो यो अब हाम्रो चारलीको बाटो भयो, यो हाम्रो पाण्डिङदेखि हाम्रो नेपालको जति इटरीसम्म बाटो छ नि अब दामी मासल्ला बाटो हुँदैछ, सेम हाम्रो इन्डिया जस्तै 4 लाइनहरू। सो 1-2 साल लाग्ने होला अब यहाँ, तर आउँदो दिनमा चाहिँ पनि अब हाम्रो नेपाल पनि आस्ते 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 गर्दै डेभलप हुँदैछ क्या, खुसी लाग्छ क्या। हाम्रो नेपाल पनि एकदम बाटो अनि यो इलेक्ट्रिसिटीहरूमा चाहिँ एकदम राम्रो होस् भन्छु क्या म चाहिँ, किनकि हाम्रो नेपालमा चाहिँ त्यही हो नि त, बाटो र यो इलेक्ट्रिसिटी पेट्रोलहरूले गर्दाखेरि चाहिँ नि अलिकति लाइक हुन्छ नि काममा बाधाहरू हुन्छ क्या अब कतिजना मान्छेहरूको। हुन त अब बाटो नै हो नि होइन, तर बाटो भन्ने कुरा अब राम्रो छ भने कतिजनाको छिटो काम बनिन्छ, अनि इलेक्ट्रिसिटी छ भने अनलाइन ट्रान्जेक्सनहरू भयो, निकै कुरो। अब सिम अब एउटा उदाहरणमा चाहिँ हो हेऱ्यो भने चाहिँ अब इलेक्ट्रिसिटीले धेरै कामहरू रोकिन्छ क्या, त्यसले गर्दा चाहिँ अब पहिला जस्तो छैन तर इम्प्रुभ हुँदैछ आस्ते आस्ते गर्दै। तर जुन चाहिँ गति छ नि, गति चाहिँ अलिक इन्डिया जतिको डेभलप होस् सोच्छु क्या म पनि। अब माया लाग्छ नि त हाम्रो बाजे बोजूको पुर्खा ठाउँले हो यार, जे भए पनि मेरो जन्मस्थल इन्डिया हो तर हाम्रो पुर्खा त यहाँको हो नि त, माया लाग्छ क्या मलाई चाहिँ। अनि जति म रोड ट्रिपहरू जति म प्लान गर्छु सबै म नेपालकै मन गर्छु, मलाई मन लाग्छ मलाई चाहिँ किन अब हुन त इन्डियामा कति थुप्रो ठाउँ छ नि, अब केटाहरूले अब लद्दाख सदाखहरू जाउँ भरे कहाँ जाउँ भन्छ कि, तर म चाहिँ लाइक G9 हुँदा चाहिँ मैले काठमाडौँ टुर गरेँ। अब चाहिँ हामीले हाम्रो त्यो पहिला ग्रुप नै शिक्षा लिएर चाहिँ म अब पोखराहरू चाहिँ गइदिन्छु। तर हुन त यो बाइक पुरा अफरोड छ, मलाई चाहिँ निकै साह्रो गाह्रो हुने होला, तर हामीले अलिक प्लानिङ गरिसक्यो, लगेजहरू चाहिँ एकदम अर्को गाडीमा राख्ने, मजाले इन्जोय गर्दै कुदाउने क्या, रोकी रोकी, त्यस्तो त्यो रेकर्ड ब्रेक गर्ने छैन क्या मलाई यति छिटो पुग्यो भनेर। सो हेर्नुहोस् यहाँ धमाधम काम चालु हुँदैछ। यो चाहिँ हाम्रो इटरी ए चारलीको जङ्गल थियो क्या, पहिला सुनसान चिसो हावा थियो यहाँ, अब बाटो एकदम 4 लाइन हुने भयो, बबाल हुन्छ बबाल। सो यहाँ पुलहरू बनाउँदैछ यहाँ, खुसी लाग्छ क्या यस्तो प्रकृति देखेर चाहिँ।
मेन कुरो पब्लिकलाई चाहिँ सब सुविधा होस् न होइन, त्यही हो। सो ल म भेटौँ तपाईँलाई एकैचोटि डाइरेक्ट अब बिर्तामोडको बजारमा। म आइपुगेँ बिर्तामोड र बाटोको स्ट्रिट लाइटहरू एउटा छैन यहाँ यार, अँध्यारो, त्यही गाडीको लाइट र अलिअलि दोकानको लाइटहरू मात्रै रहेछ यहाँ। स्ट्रिट लाइटहरू बाल्नुपर्छ नि हौ। ए अँ अगाडि बालेको रहेछ। सो आज मन्डे हो, मन्डे हुनुको कारण चाहिँ अलिकति यहाँ आज भिडभाडहरू छैन। सो अलिकति टाइममा फटाफट त्यहाँ सकिहाल्यो भने चाहिँ म काठमाडौँ झोल मोमो पनि जान्छु। त्यहाँ गएर एक झोल मोमो त बचाउनै पर्छ, किनकि त्यहाँ अब आएर खाएन भने त फेरि बिर्तामोड आएको खल्लो हुन्छ क्या मेरो लागि चाहिँ। मेरो चाहिँ फेभरेट हो क्या बफ मोमो चाहिँ, त्यो पनि झोल बफ झोल मोमो। फिलहाल म आइपुगेँ यहाँ सपमा, भाइले पर्खिरहेको होला। बन्द गरेको? यस,
ट्याक्कै बन्द गर्न लाग्दैछ।
त्यही त मैले फोन गरेको थिएँ नि यार।
अहिले उसलाई फोन गरेको भर्खर भन्सारमा भन्छ, अनि पक्कै आइपुग्नुहुन्न भनेर।
कत्रो आएको।
खतरा आएको। सो ल त यार,
सँगले अब हाम्रो नेपालमा सुपर बाइक आइसकेको छ फाइनली। के छ दाजु?
एकदम बढिया मेरो भाइ, बढिया।
के हुन सक्दैन
हाम्रो भाइको लागि आएको है म चाहिँ देखाउनु, हाम्रो भाइको लागि भनेर आएको नि, अस्तिदेखि भनेको थिएँ नि त।
हजुर। सो सुपर बाइक चाहिँ यो रहेको छ हाम्रो, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
कति पर्छ दाजु यसलाई?
सो ल त फिलहाल म आइपुगेको छु यहाँ। अब हाम्रो कस्टमरको अर्डरहरू यो सब छ स्पिडको, यो कति झन्डै 6 महिना लाग्यो होला यसको रिस्टक हुनु लागि। फिलहाल अहिले चाहिँ साइज हाम्रो टन्नै 40देखि 44सम्म छ। सो कलर अप्सन त्यही हो, ब्ल्याक, वाइट अनि एउटा रेड। रेडको चाहिँ लाइक 3-4 मैले उठाएको छुइनँ, तर अब कस्टमरको डिमान्ड हुन्छ उठाउने होइन। सो यो एक कार्टुन डल्लै छ, सो यो हालिदिनुहोस्। अरू अब के के छ यस्तो यो वाइट हेलमेटहरू सबै छ यहाँ, सोहीकोहरू एक दुईवटा सोहीको बुट लानुपर्ने थियो। सो यो फर्स्ट टाइम इन नेपाल सिक्सा लिएर आएको फर्स्ट टाइम यो चाहिँ। यहाँ कुनैको लागि नेपालमा सिक्सा चाहिँ आएको छैन होला फिलहाल मेरो हिसाबले। यो नयाँ मोडल भयो यो चाहिँ। सो पुरानो पुरानो मोडल त छ होला होइन काठमाडौँतिर, तर यो नयाँ मोडल हो। ला हौ के लाग्यो यहाँ, ए टर्चै दियो यार, कलर चाहिँ ओभर सेक्सी छ। सो ल त है। सो अब चाहिँ लाग्नुपर्छ हल्का काठमाडौँ झोल मोमो।
राम्रो जानु, टेक केयर होइन, सेफ राइड है।
ल मेरो भाइ, ल ल ल ल भाइ, ल ल ल, thank you है यत्रो ढिलोसम्म खोलिदिएकोमा यार।
यहाँबाट म।
ल त धन्न खुल्लो रहेछ यार, बन्द पनि भयो कि के हो। मजाले अगाडि यार, बिहानदेखि किन खाएको मान्छे। सो यो चाहिँ हाम्रो काठमाडौँ झोल मोमो बिर्तामोडको, मजा आइदियो। ढिलो बन्द गर्छ क्या आजकल भनेको नि।
ए हजुर, यो 8-9 वर्ष।
ए ल त गाइस, फिलहाल म अहिले आइपुगेँ बागडोग्रा, जो कि हाम्रो अब घर। सो आजको भिडियो यति नै थियो। हाम्रो सुमिरन भाइलाई वान्स अगेन कङ्ग्रेचुलेसन्स। सो उहाँको नयाँ बाइकमा R3, यसरी नै तरक्की गर्दै गर्नु, अगाडि बढ्दै जानु, आफूले मन परेको हरेक कुरा किन्नु। सो त्यही हो, सबैलाई यही छ, मेहनत गर्नु र चाहेको कुराहरू सबैले किन्नु पाऊँ। सो ल त गाइस, आजलाई यति नै भन्दै यही समाप्त गर्छु भिडियो। कुनै पार्ट मन पऱ्यो भने लाइक एन्ड सेयर, र त्यही हो नि त, यसरी नै भेटिरहेको तपाईँलाई कुनै सानो सानो भिडियो लाउँदै। सो आजलाई यति नै त guys, till then take care, bye and yeah, see in the next vlog.